खास गरिकन नेपाली जनताले 7 दशक लामो सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छन् त्यो उपलब्धिलाई संस्थागत गर्ने यो समय हो। त्यसो भएको हुनाले हामीले राजनीतिक परिवर्तनका निम्ति धेरै सङ्घर्षहरू गऱ्यौँ। अब मुलुकलाई आर्थिक समृद्धिको दिशामा मुलुक अगाडि बढ्नुपर्छ, त्यसका निम्ति हामी प्रतिबद्ध भएर लागेका छौँ। र नेपाली जनताले के चाहेका छन् भन्दाखेरि हिजो व्यवस्था परिवर्तनको लागि सङ्घर्ष गरियो, राजनैतिक अधिकार प्राप्तिका निम्ति सङ्घर्ष गरियो, अब आर्थिक उन्नति, विकास र युवाहरूलाई रोजगारी दिने कुरा र यो मुलुकको समग्र विकासका निम्ति हाम्रो राजनीति केन्द्रित हुनुपर्छ र त्यो दिशामा नेपाली जनताहरूले त्यो आशा र भरोसा गरेका छन् र नेपाली त बढाउन चाहँदैनन्। उनीहरूले सार्वजनिक रूपमै भनिसकेका छन्। नेपाली काङ्ग्रेसका नेता रामशरण महतले त वृद्ध भत्ता बढाउनुहुन्न भनेर भनिसक्नु भएको छ। तर हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्न चाहन्छौँ र वाम गठबन्धनको सरकार बनिसके पछाडि हामी वृद्ध भत्ता 5000 पुर्याउने हाम्रो प्रतिबद्धता छ। 10 वर्षसम्म नेपाली काङ्ग्रेसले जित्यो र यहाँका जनताहरूले भोगेका छन्, यथार्थ देखेका छन्। 10 वर्षमा के उल्लेख्य काम भयो त यहाँ? तर हामी प्रतिपक्षमा रहेर पनि हामीले केही राम्रा कामहरूको सुरुवात गरेका छौँ, प्रयत्न गरेका छौँ। र म मतदाताहरूलाई भन्न चाहन्छु कि 10 वर्षमा कुनै पनि उल्लेख्य काम विपक्षी साथीहरूले गर्न सक्नु भएन, त्यो यथार्थ जनताले बुझेका छन् र हामी गरेर देखाउन चाहन्छौँ। हामीसँग योजना छ, हामीसँग सपना छ र त्यो सपनालाई पुरा गर्ने हामीसँग क्षमता पनि छ।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज म नेकपा एमाले काठमाडौँ जिल्लाका पूर्व अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश 1 का उम्मेदवार निर्मल कुईकेलको साथमा छु। निर्मलजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
केमा व्यस्त हुनुहुन्छ?
अब मुलुक चुनावी माहौलमा अगाडि बढेको छ र म पनि जनताको घर दैलोमा वाम गठबन्धनको तर्फबाट भोट माग्दै हिँडिराखेको छु।
कस्तो पाउनुभएको छ जनताको प्रतिक्रिया यहाँको?
अब विगत निर्वाचनभन्दा यो निर्वाचन अलिकति भिन्न छ। खास गरिकन नेपाली जनताले 7 दशक लामो सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छन् त्यो उपलब्धिलाई संस्थागत गर्ने यो समय हो। त्यसो भएको हुनाले हामीले राजनीतिक परिवर्तनका निम्ति धेरै सङ्घर्षहरू गऱ्यौँ। अब मुलुकलाई आर्थिक समृद्धिको दिशामा मुलुक अगाडि बढ्नुपर्छ, त्यसका निम्ति हामी प्रतिबद्ध भएर लागेका छौँ। र नेपाली जनताले के चाहेका छन् भन्दाखेरि हिजो व्यवस्था परिवर्तनको लागि सङ्घर्ष गरियो, राजनैतिक अधिकार प्राप्तिका निम्ति सङ्घर्ष गरियो, अब आर्थिक उन्नति, विकास र युवाहरूलाई रोजगारी दिने कुरा र यो मुलुकको समग्र विकासका निम्ति हाम्रो राजनीति केन्द्रित हुनुपर्छ र त्यो दिशामा नेपाली जनताहरूले त्यो आशा र भरोसा गरेका छन् र नेपाली जनतामा अहिले एउटा उत्साह पनि छाएको छ। त्यो के हो भने अहिले दुईटा मुलुकका ठुला वामपन्थी शक्तिहरू तालमेल गरेर चुनावी मैदानमा अगाडि बढेका छन्। त्यसो भएको हुनाले जनता पनि उत्साहित छन्, कार्यकर्ता पनि उत्साहित छन् र हामी पनि उत्साहपूर्वक सूर्य चिन्हमा मतदान गर्नुहोस् भनेर अगाडि बढिराखेका छौँ।
जस्तो जनताले निर्मल कुईकेललाई नै भोट चाहिँ किन हाले, के कस्ता योजनाहरू छन् तपाईँका?
अब खास गरिकन मैले अघि पनि भने यो मुलुकमा राजनैतिक स्थायित्व नभइकन मुलुकको समग्र क्षेत्र अगाडि बढ्न सक्दैन। मूल कुरा त्यो हो। 5 वर्षसम्म ढुक्कले काम गर्ने सरकार यतिखेर मुलुकलाई चाहिएको छ र हामीले कहिले पनि बहुमत पाएनौँ। वाम शक्तिहरूले अल्पमतको सरकार बनाउँदा पनि देश र जनताका निम्ति राम्रा कामहरू केही गरेका छन् होला। हामीले विगतमा केही सानातिना कमी कमजोरी गऱ्यौँ होला, तर हाम्रा विपक्षी शक्तिहरूले एकचोटि 2/3 पाइसकेका छन्, दुईचोटि बहुमतको सरकार बनाइसकेका छन्, तर उनीहरूले त्यो अवसरलाई दुरुपयोग गरे, सदुपयोग गर्न सकेनन्। त्यसो भएको कारणले अब वामपन्थी शक्ति नै यो मुलुकको सबैभन्दा राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्ति र सामाजिक सद्भाव कायम गर्दै शान्ति स्थापना गर्दै समृद्धिको दिशामा अगाडि बढ्ने शक्ति हो भन्ने कुराको विश्वास जनतामा जागेको मैले पाएको छु।
तपाईँ निर्वाचित भएको खण्डमा यहाँका विकास निर्माण हुन्छ नि, टोल विकास लगायतका विभिन्न योजनाहरू के के बनाउनु भएको छ?
म फेरि पनि जोड दिएर भन्न चाहन्छु, अबको राजनीति भनेको विकासका निम्ति हुनुपर्छ। जनता हिँड्ने बाटो राजनीतिले बनाउनुपर्छ। जनता हिँड्ने बाटोमा बिजुली बत्तीको व्यवस्था राजनीतिले गर्नुपर्छ र त्यसै गरी खानेपानी, ढल निकास लगायतका यावत समस्याहरू, अब वातावरण प्रदूषणको कुरा छ र अहिले ट्राफिक जामको समस्या छ र हामीले खास गरिकन यो क्षेत्रको पनि यो प्रदेश 1मा यो ट्राफिक जामको भयावह अवस्थालाई निर्मूल गर्नका निम्ति हामीले योजना बनाएका छौँ र हामीले खास गरिकन सिनामङ्गलदेखि यो गोपीकृष्ण हल अथवा र चुच्चेपाटीसम्मको बाटोको ट्राफिक जाम कम गर्नका निम्ति हामीले वैकल्पिक मार्ग तिलीगङ्गादेखि ताम्रगङ्गासम्म सुरुङ मार्गको हामीले कल्पना मात्रै होइन, त्यसको प्राविधिक त्यसको मूल्याङ्कन पनि गरेर हामीले त्यो 2 लेनको सुरुङ मार्ग बनाउने प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै गरी रातो पुलबाट यता सिनामङ्गल आउने बाटो गौशाला चोकलाई हामीले कलङ्कीमा जस्तै भूमिगत मार्ग बनाउने हाम्रो योजना छ। यसका अतिरिक्त मेरो प्रदेशमा विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथको मन्दिर छ, गुहेश्वरी मन्दिर छ, मैतीदेवी मन्दिर, चन्द्रविनायक गणेश, चारुमती विहार, त्यसै गरी नक्साल भगवती, यस्ता ऐतिहासिक धरोहरहरू छन्, पुरातात्विक महत्त्वका मन्दिरहरू छन्। यिनको समुचित विकास हामीले गर्न सक्यौँ भने हामीले स्वदेशी र विदेशी पर्यटकहरूलाई निम्त्याउन सक्छौँ र त्यसले यस क्षेत्रमा बस्ने जनताहरूको जीवनस्तर पनि हामीले उकास्न सक्छौँ। हामीले वृद्धहरूको निम्ति पार्कको व्यवस्था गर्ने कुरा अगाडि सारेका छौँ। सार्वजनिक जग्गाहरूमा हामीले युवाहरूका निम्ति, वृद्धहरूका निम्ति पार्कको निर्माण गर्नेछौँ र त्यसै गरी अब आम रूपमा हामीले भन्दै आएका छौँ वृद्ध भत्ता, खास गरिकन हाम्रा विपक्षीहरू वृद्ध भत्ता बढाउन चाहँदैनन्, उनीहरूले सार्वजनिक रूपमै भनिसकेका छन्। नेपाली काङ्ग्रेसका नेता रामशरण महतले त वृद्ध भत्ता बढाउनुहुन्न भनेर भनिसक्नु भएको छ। तर हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्न चाहन्छौँ र वाम गठबन्धनको सरकार बनिसके पछाडि हामी वृद्ध भत्ता 5000 पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यसै गरी महिलाहरूका निम्ति, युवाहरूका निम्ति पनि हामीले कार्यक्रमहरू प्रस्तुत गरेका छौँ।
जस्तो अब यो क्षेत्रलाई अलिक बढी चासो र चर्चाको विषयमा हेरिएको छ, डाक्टर राजन भट्टराई र गगन कुमार थापा जो देशकै आशा गरेका युवा नेताहरूको रूपमा हेरिएको छ, तपाईँको प्रतिस्पर्धा नरोत्तम वैद्यसँग छ, कसरी हेरिरहनु भएको छ तपाईँले यसलाई?
अब म चाहिँ के भन्न चाहन्छु भने म विपक्षीहरूलाई त्यति आलोचना गर्ने पक्षमा छैन। म आफ्ना योजनाहरू प्रस्तुत गरेर चुनावमा अगाडि बढिराखेको छु र यो क्षेत्रमा 10 वर्षसम्म नेपाली काङ्ग्रेसले जित्यो र यहाँका जनताहरूले भोगेका छन्, यथार्थ देखेका छन्। 10 वर्षमा के उल्लेख्य काम भयो त यहाँ? तर हामी प्रतिपक्षमा रहेर पनि हामीले केही राम्रा कामहरूको सुरुवात गरेका छौँ, प्रयत्न गरेका छौँ र म मतदाताहरूलाई भन्न चाहन्छु कि 10 वर्षमा कुनै पनि उल्लेख्य काम विपक्षी साथीहरूले गर्न सक्नु भएन, त्यो यथार्थ जनताले बुझेका छन् र हामी गरेर देखाउन चाहन्छौँ। हामीसँग योजना छ, हामीसँग सपना छ र त्यो सपनालाई पुरा गर्ने हामीसँग क्षमता पनि छ। त्यस कारणले यतिखेर स्थिर सरकारका निम्ति, विकासका निम्ति वाम गठबन्धनको सरकार यतिखेरको आवश्यकता हो। हामी 5 वर्ष काम गरेर देखाउँछौँ र 5 वर्ष पछाडि जनताले फेरि हाम्रो पनि मूल्याङ्कन गर्नेछन्। हामीले यो बिचमा राम्रो काम गऱ्यौँ भने जनताले फेरि हामीलाई मतदान गर्नेछन्, होइन भने यो लोकतन्त्रको सुन्दर पक्ष यही हो। हामीले 5 वर्ष राम्रो काम गर्न सकेनौँ भने जनताले अर्को विकल्प रोज्नका निम्ति जनता स्वतन्त्र छन्।
अन्त्यमा मैले सोध्न बिर्सेको, यहाँले भन्न बिर्सेका केही कुरा छन् भने राखिदिनुहोस्।
अब म जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले इतिहासको मूल्याङ्कन गर्नुहोस्। इतिहासमा मनमोहन अधिकारीको सरकारले अगाडि सारेका कुराहरूलाई स्मरण गर्नुहोस्। वर्तमानमा केपी ओलीले उठाएको त्यो राष्ट्रवादको झन्डालाई सम्झनुहोस् र केपी ओलीले मुलुकको विकासका निम्ति हाम्रो नेताले अगाडि सार्नुभएको योजनालाई तपाईँहरूले ध्यान दिनुहोस् र तपाईँहरूले ढुक्कसँग आफ्नो अन्तरात्माको आवाज सुनेर मतदान गर्नुहोस्। हामी तपाईँहरूको सेवामा हाजिर छौँ। हामी शासन गर्नका लागि होइन, हामी सेवा गर्नका लागि उम्मेदवार भएका छौँ। त्यस कारणले म यस प्रदेशका सम्पूर्ण जनसमुदायहरूलाई यही आह्वान गर्न चाहन्छु।
यहाँको विजय सुनिश्चित होस्, विजयको अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका पूर्व अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभा प्रदेश सभा 1 का उम्मेदवार निर्मल कुईकेल। उहाँसँग हामी कुराकानीमा जोड्यौँ। फरक व्यक्ति र फरक समयमा अन्य व्यक्तिका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।